गर्नु नपर्ने काम गर्यो भन्छ मान्छे, गर्नुपर्ने चाहिँ के हो त? गर्नुपर्ने काम त गरिसक्नु भएको छ त।
हजुर।
मन्त्रालयमा आफ्नो निवेदनहरू चढाएर जब साढे हाम्रो एकदम साथ एन्ड सपोर्ट छ, किनभने हामी त यो एउटा भूपू लाहुरे धरानमा बसोबास गर्ने भूपू लाहुरेहरू एउटा लाहुरेको सहर भनेर
हर्क साम्पाङले जे भनेको छ जनताकै लागि भने बोलिराखेको छ, एक्लै भएर पनि ऊ गरिराखेको छ।
हजुर।
पछाडि जति पनि
लाई सबैले भन्छ धेरै बोल्छ धेरै बोल्छ, त्यति नबोले पनि भएको छैन उहाँले। कसैले सुनिदिँदैन, त्यत्रो बोल्दा त सुनिएको छैन गर्दाखेरि, नत्र भने उहाँले
पानी यहाँ ल्याउने भनेर डिपिआर समेत भइसक्यो भनेर उहाँले कुरा गर्नुभएको थियो होइन।
हो।
तर त्यसैको जुन सुचारू रूपले भएको छैन, त्यही कारणले हाम्रो मेयर साहब चाहिँ अहिले थोत्रे गाडी लगेर जानुभएको थियो।
छु यहाँ सबैभन्दा सुरुमा हुनुहुन्छ। ल सेवारो
सेवाहरू
धमाधम
धमाधम छौँ हामी, धमाधम धरान बनाउनुको लागि, राम्रो बनाउनुको लागि
धमाधम छौँ धरान बनाउनको लागि होइन? हजुर। र हो लाग्नै पर्यो, लागि पनि राख्नु भएको छ होइन?
लाग्नै पर्यो। हजुर, एकजनाले मात्रै हुँदैन, पक्का सबै लागेर धरान नमुना देखाइदिउँ भन्ने खालको विचार छ।
एकजनाले मात्र हुँदैन। हजुर।
खै त, खै देशमै नमुना गाग्री बोकेर पनि गइन्छ,
है, गाग्री बोकेर पनि गइछ, फेरि गाग्री पनि खोसिदिन्छन् होइन?
खसिदिन्छन्, के गर्नु सरकारहरूले नै।
तर लुकाउनलाई छोप्न खोज्नु परेन।
गाह्रो पो छ त हौ होइन?
गाह्रो छ, गाह्रो छ।
र के लाग्छ आज चाहिँ विशेष गरी म यहाँ भूपू लाहुरेहरूसँग यो थोत्रो गाग्री बोकेर होइन मेयर हर्क साम्पाङ सिंहदरबार जानुभएको थियो, यो विषयलाई नै आज उहाँ तपाईँहरूसँग कुराकानी गर्नेछु। र कस्तो लाग्छ यो थोत्रो गाग्री लिएर होइन जानुभएको छ, तपाईँहरूको व्यक्तिगत भनाइ?
यो थोत्रो गाग्रीहरू अब बोकेर जाँदाखेरि त एकदम दुःख चाहिँ लाग्छ। अब काकाकुल अब पानी बेगर त अब सबैले नै अब पानी त चाहिराखेको छ। त्यसले गर्दाखेरि अलिकति माथि सरकारहरू माथि माथिहरूले चाहिँ अलिकति एक्सेप्ट गरिदियो भने त हामी त अलिकति आशा हुन्थ्यो।
हजुर।
तर अब के हुन्छ, उनीहरूको भनाइअनुसार चाहिँ अब हेर्दै जाउँ, उनीहरूले दियो भने त राम्रै हो।
र अहिले अब मेयर हर्क साम्पाङ एकल उहाँको आन्दोलन भनौँ न होइन, थोत्रो गाग्री, यो आन्दोलनलाई चाहिँ कसरी लिनुहुन्छ र आवश्यक छ कि छैन?
यो त एकदम आवश्यक हो। हर्क साम्पाङले जे भनेको छ जनताकै लागि भने बोलिराखेको छ, एक्लै भएर पनि ऊ गरिराखेको छ।
हजुर।
पछाडि जति पनि बुझ्नेले साथ दिइराखेको छ। त्यसले गर्दाखेरि उसले एक्लै महसुस नगरे पनि हुन्छ, हामी छौँ पछाडि
है, धराने जनता।
धराने जनता।
र अब धेरैजनाले टिका टिप्पणी गर्नुहुन्छ, यो एउटा होइन मेयर हर्क साम्पाङले चाहिँ नाटक मात्रै गर्नुभयो होइन, धरानलाई पानी छ भनेर पनि आउँछ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो खास नाटक त होइन, अब उहाँलाई सही कुरोहरू चाहिँ गर्दैछ भन्ने त अब सबै जनताले बुझिसकेको छ।
हो।
त्यसले जति उनीहरूले उ गरे पनि अब पार्टीको मान्छेले अब पहिलाकै उमा अब बस्नु त भएन, बुझ्नु पर्यो, हामी जनताले नै बुझ्नु पर्यो। उनीहरूको कुराहरू सबै बुझेर गयो भने चाहिँ के न के चाहिँ हुन्छ। यो अब हर्क साम्पाङ, बालन शाह, गोपी हमाल उनीहरूले
बिचमा छैन
उनीहरूको उमा चाहिँ लाग्यो भने चाहिँ देश त के न के ऊ चाहिँ हुन्छ। अब पहिलाकै ऊ भने पहिलाकै मान्छे बसिराखेको छ, त्यसले गरेको छैन। पहिला दिएकै हो उनीहरूले पनि, भोटहरू त जनताले नै दिएको हो, तर खोइ के बनिनु सकिएन, के गर्नु सकिएन।
र अब अहिले मेयर हर्क साम्पाङ होइन अन्तिम उपाय नै अब थोत्रो गाग्री लिएर पानी माग्दा माग्दा घैला थोत्रो भयो होइन त?
पहिला पनि थत्रो भयो सबै। त्यसले गर्दाखेरि उहाँको कुरोहरू चाहिँ एक्सेप्ट गरिदियो भने राम्रो हुन्थ्यो।
फेरि यतापट्टि बस्नु थियो त, ठिक छ।
है, यो हो, यो चाहिँ मेयर हर्क साम्पाङको मात्र माग होइन, यो धराने जनता
जति पनि माथि सरकारहरूले अब सबै धराने जनताकै सबै
माग हो होइन त?
माग हो।
ल हस्, धन्यवाद है समयको लागि मामा।
सेवारो नानी।
ल तपाईँको पनि सुनाउ न, यो थोत्रो गाग्री लिएर होइन मेयर हर्क साम्पाङ अहिले एकल आन्दोलन थाल्नु भएको छ होइन, काठमाडौँ पनि पुगेर आइसक्नु भएको छ, यो चाहिँ के लाग्छ तपाईँलाई?
ओही खास गरी यो एउटा रहरले होइन, खाँचोले गरेको काम जस्तो लाग्छ।
ए हजुर हजुर,
अनि आफ्नो लागि होइन, सारा जनताको लागि जस्तो लाग्छ। यसको यो खालि गाग्रो पानी भरेर ल्याउनका लागि गएको होइन, खास गरी एउटा सांकेतिक हिसाबले हामीलाई दुःख छ है, हाम्रो माग पुरा भएन है, पुरा गरिदिनुहोस् भनेर मन्त्री र केन्द्रका मान्छेहरूलाई जतलाउनका लागि जानुभएको थियो।
हो हो हो, आवश्यक छ हजुर,
तर दुःखको कुरो बाटैमा उहाँले गाग्रो चाहिँ खस्न लाग्यो। अब अलिकति सरम पनि हुने भयो होला उहाँलाई, खालि गाग्रै लिएर अफिसमा आउँदाखेरि त।
हो हो
तर जे होस्, त्यसको आउटपुट चाहिँ अरू अरू मिडियाहरूमा हेर्दाखेरि राम्रै परेको जस्तो छ।
हो
स्वयं पानी मन्त्रीले नै दिल्लगी गरेर हो कि रिसले भन्नुभएको उहाँले, उहाँको गाग्रोमा पानी भरेर हुन्छ, म भरिदिउँ त भन्दाखेरि त्यहाँ वरिपरि बस्ने मान्छेहरू हाँसेको थियो क्या, किन हाँस्यो होला यी मूर्खहरू, यो पानी भर्ने गएको त होइन नि, यो त एउटा सांकेतिक दुःख दर्शाउनु गएको हो।
हो हो, हजुर, हो हो
अनि उनीहरूले त त्यसमा त अलिक सहानुभूति पनि देखाउनु पर्ने ठाउँमा हाँसेको देखेँ, which is very bad. अनि जुन हर्क साम्पाङले लिएको स्टेपहरू छ, सही स्टेप लाग्छ मलाई, अरूले जेसुकै सोचोस्। अनि मान्छेले उहाँलाई सबैले भन्छ धेरै बोल्छ धेरै बोल्छ, त्यति नबोले पनि भएको छैन उहाँले, कसैले सुनिदिँदैन, त्यत्रो बोल्दा त सुनिएको छैन गर्दाखेरि।
हो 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 हो।
नत्र भने उहाँले गरेको उहाँको विचार, उहाँको के भन्छ भिजन चाहिँ एकदमै सही लाग्छ मलाई चाहिँ।
र उहाँको यो थोत्रो गाग्री एकल आन्दोलनमा भूपू लाहुरेहरूको
अब समर्थन छ, तर अब हामी सबै हाउसमा चढेर जाने कुरो आएन।
छ।
अनि यो अलिकति सम्भव पनि थिएन, तर हाम्रो समर्थन चाहिँ उहाँ साथमा छँदै नै छ।
हो हो
हामी जति छौँ यहाँनिर झन्डै 3500 भुपू छौँ भलामे, हाम्रो सबैको समर्थन छ उहाँ।
हो हो।
त्यसैले म यहाँ चाहिँ 70 वर्षको बुढो त्यसै यहाँ आएको छैन नि यहाँ।
ए तपाईँ 70 वर्ष?
70 वर्ष पुगेँ है नानी।
ए ल, 70 वर्ष पुग्दा पनि
सिनियर सिटिजन उहाँ।
मेयर हर्क साम्पाङको कामलाई होइन मन पराएर उहाँलाई होइन मेरो खाँचो छ होइन भनेर आइराख्नु भएको छ।
हजुर, हो हो, एउटा ढुङ्गा बोकेपछि के को यसले पनि केही गरेको छ नि होइन, त्यही कारण
हो नि, हो नि, एउटा एउटा गरेर नै गाह्रो बन्ने हो होइन।
हो, त्यही कारण आएको छु। र हर्क साम्पाङले अहिलेसम्म जो गर्नुभएको छ सही गर्नुभएको छ। अब पछि कुनै ठाउँमा उहाँ चुक्यो भने त अब
हो हो, त्योमा औँला उठाउने त हुनुहुन्छ नि तपाईँहरू।
छौँ, हामी छौँ, खबरदारी पनि गर्छौँ हामी।
हो हो हो।
तर अहिलेसम्म उहाँले गरेको कुरो सबै सही हुनाले हामी उहाँलाई समर्थन गर्छौँ।
ल भनेपछि उहाँको यो आन्दोलन सही छ।
सही छ।
ल धन्यवाद है।
Thank you नानी।
ल सेवारो फेरि पनि यता हाम्रो सुवर्ण दाजुसँग र दाजुसँग चाहिँ विशेष गरी अहिलेको खानेपानीको बारे कुराकानी गर्नेछौँ आज हामी।
ए सेवारो भयो नि। ल हजुर हजुर
र मेयर हर्क साम्पाङ चाहिँ अब थोत्रो गाग्री है एकल आन्दोलनमा लागिराख्नु भएको छ।
हजुर हजुर।
यो आन्दोलन, यो विषय चाहिँ कस्तो लाग्छ दाजुलाई, आफ्नो व्यक्तिगत भनाइ?
यहाँ यो चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ यो सकारात्मक एउटा सांकेतिक आन्दोलन हो होइन, एकदमै राम्रो लागिरहेछ मलाई।
हजुर। र यो चाहिँ अब धेरैजनाले भन्नुहुन्छ यो गर्नु नपर्ने काम गर्नुभयो भनेर पनि टिका टिप्पणी आइरहेछ हो दाइ?
अब त्यो गर्दा गर्नु नपर्ने काम गर्यो भन्छ मान्छे, गर्नुपर्ने चाहिँ के हो त? गर्नुपर्ने काम त गरिसक्नु भएको छ त।
हजुर।
मन्त्रालयमा आफ्नो निवेदनहरू चढाएर जब 2.5 वर्ष अगाडिदेखि चढाइराखेको छ होइन।
हो हो
अब अरू के त उहाँहरूलाई एउटा क्वेसन के मेरो गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ थोत्रे गाग्री आन्दोलन जनताको लागि, ठाउँको यो जनताको आवश्यकता, उहाँले जुन मेयरमा निर्वाचित हुनुभन्दा अगाडि पनि उहाँ एउटा अभियन्ताको लागि, देश र जनताको लागि हुनुहुन्थ्यो होइन।
हो।
जब निर्वाचित हुनुभयो यो एकदमै राम्रो काम गर्दै हुनुहुन्छ।
अहिले अब पानी माग्दा माग्दा नभएपछि होइन, एउटा अब पानी माग्दा माग्दा अब घैला पनि थोत्रो भयो होइन?
घैला पनि थोत्रो भइसक्यो, घैला पनि कुच्चिसक्यो। अब के गर्नु हुँदो रहेछ, उहाँहरूको इज्जत हो।
हो हो
त्यत्रो ठुल्ठुलो मन्त्रालय खोलेर बस्नु भएको छ, त्यस्तो जननिर्वाचित भएर ठाउँ ठाउँदेखि सङ्घीय सरकार बनिराखेको छ होइन। एउटा मन्त्रीमण्डल छ, मन्त्रालय छ, उहाँहरूको इज्जतको कुरा हो। अब जनताहरू यसरी थोत्रे गाग्री लिएर आउनु, जनताको प्रतिनिधि, भोलि जनताहरू पनि जान सक्छ नि होइन।
हो हो हो।
यो चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
अहिले अब मेयर हर्क साम्पाङ एक्लै जानुभयो, यो चाहिँ सांकेतिक होइन?
हजुर, सांकेतिक हो। भोलि जनता पनि लगेर जान सक्छु भन्ने उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ जस्तो लाग्यो मलाई।
र अब यो अभियानमा चाहिँ भूपू लाहुरेहरूको साथ चाहिँ के छ?
हाम्रो एकदम साथ एन्ड सपोर्ट छ, किनभने हामी त यो एउटा भूपू लाहुरे धरानमा बसोबास गर्ने भूपू लाहुरेहरू एउटा लाहुरेको सहर भनेर पहिल्यैदेखि नै कहलिएको यो धरान हो र हामीले पहिल्यैदेखि विकास गरिराखेको छौँ।
हजुर।
तर जनप्रतिनिधि ज्यूहरूले अलिकति ध्यान नदिएको कि जस्तो लाग्छ होइन। अहिले चाहिँ अब सुचारू रूपले कन्टिन्यू हामी गर्दै लाँदैछौँ। यहाँ हाम्रो आफ्नै चौतारी बनाउँदैछौँ। यो हाम्रो सन्ततिको लागि, भावी सन्ततिको लागि हो र हाम्रो गाउँठाउँको विकासको लागि हो, हामीले गर्दैछौँ।
र अब भोलिको दिनमा अब यो थोत्रे गाग्री बोकेर होइन सिंहदरबार अब गएर फर्किसकेर पनि अब केही भएन भने के गरेर अगाडि बढ्नु पर्ला?
हामी अब यो मेयर साहबले सिङ्गल थोत्रे गाडी लगेर एउटा सांकेतिक आन्दोलन गर्नुभयो। भोलि उहाँको जुन परिकल्पना अनुसार के जे हुन्छ त्यो काम गर्छौँ हामी।
अहिले अब यति ठुल्ठुलो टावरहरू होइन बजेटबाटै तयार भयो, त्यो टावरबाट कति आम्दानी आयो भनेर पनि होइन सोधिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब यो खानेपानीको लागि चाहिँ किन अलिक स्वतन्त्र भएर नै पो वास्ता नगरेको कि के हो?
मलाई पनि व्यक्तिगत विचारले त्यस्तै लागिरहेछ होइन। खै उहाँहरूको एउटा पहिल्यैदेखिको ऊ होला हो, यो विकासप्रति त्यति साह्रो ध्यान दिए पनि जनताहरूलाई सानोतिनो मुखले, आवाजले र शब्दले जनताहरूलाई खुसी पारिराखेका छ। लास्टमा उहाँहरूको त्यो कति प्रजातन्त्र आएदेखि तपाईँको जननिर्वाचित हाम्रा के अरे नेताहरू छन्, उहाँहरूले यति गर्नु सक्नु भएको थिएन।
हजुर।
अब मेयर हर्क साम्पाङ आएर यहाँ सुरु भइराखेको छ। यहाँमा हैँसे गर्नुपर्ने हो, तर उहाँहरूले किन गर्नुहुन्न यो चाहिँ मलाई साह्रै राम्रो थाहा छैन होइन।
हो हो।
त्यस्तै हो अब।
स्वतन्त्र भएकै हिसाबले व्यवस्था गरेको अनुभूत हुन्छ।
अहिले चाहिँ त्यसरी नै भइराखेको छ उहाँहरूले।
र
तर वास्तवमा जनता र देशको लागि त्यो राम्रो होइन नि त होइन।
हो हो।
विकासको लागि त जो कोहीले पनि गर्दाखेरि सपोर्ट गर्नुपर्ने, हैया हैँसे गर्दै लानुपर्ने हो, तर त्यो भइराखेको छैन के,
अहिले कोकाहाबाट दोस्रो पाइप आउँदैछ, यसमा पनि छैन होइन, पहिलोमा पनि थिएन।
थिएन, छैन नि, अबसम्म देखिएकै छैन। अब जस्तै सप्तकोशीको जुन पानी यहाँ ल्याउने भनेर डिपिआर समेत भइसक्यो भनेर उहाँले कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर। हो
तर त्यसैको जुन सुचारू रूपले भएको छैन, त्यही कारणले हाम्रो मेयर साहब चाहिँ अहिले थोत्रे गाडी लगेर जानुभएको थियो, आइ पनि सक्नु, फर्किसक्नु भयो होला सायद।
हो हो।
त्यस्तो
ल, यो मेयर हर्क साम्पाङको आन्दोलनमा धराने जनताको सपोर्ट छ।
सपोर्ट छ, धराने जनताको सपोर्ट छ, धराने लाहुरेको सपोर्ट छ होइन।
हो हो।
अब जिन्दगीमा के पो गर्नु, हामी झन्डै 3 कोरी पुगिसक्यौँ होइन। नोकर गरेकै कति भइसक्यो, अहिलेसम्म नोकर गरिँदैछ। तर हामी आफ्नो लागि मात्रै होइन कि देशको लागि अनि जनताको लागि, आफ्नो भावी सन्ततिहरूको लागि केही संरचनाहरू गरिराखौँ, विकासहरू गरिराखौँ भन्ने भावना छ हाम्रो चाहिँ। त्यही कारणले गर्दाखेरि लाहुरेहरू हेर्नुहोस् न यहाँनिर लागि परेको छौँ।
हो हो।
लाहुरे मात्रै होइन, लाहुरेनीहरू पनि यता बायाँतिर हेर्नुहुन्छ भने उहाँहरूले पनि सपोर्ट गर्दै हुनुहुन्छ।
हो हो।
हामी सबै लागेर एकजुट भएर काम गरिराखेको।
ल, धन्यवाद दाजु समयको लागि।
ल ल ल बहिनी, ल धन्यवाद।